एक स्टेप एउटा इँटा आफ्नो काममा थप्ने चाहना छ भने झोपडीमा हामीले छिर्नु जरुरी छ। मैले त्यो देखेको छु। आज अघि भान्जाले कालीबहादुरजीले बोलिरहँदाखेरि मेरो एउटा सिद्धान्त छ। मैले एउटा सिद्धान्त पछिल्लो दिनमा प्रतिपादन आफ्नै तरिकाले गरेको छु। कुनै पनि कार्यक्रममा पहिलोपटक जाँदैछु भने त्यो कार्यक्रममा त नयाँ कुर्सीहरू होलान्, उहाँहरूको नाम लेखिएको होला, तर फेरि अर्को कार्यक्रममा जाँदा चाहिँ त्यो कुर्सीमा मेरो नाम लेखिएको हुनुपर्छ है। मेरो सिद्धान्त त्यो हो। भनेको यसको मतलब के हो भन्दा म कहीँ न कहीँ तपाईँहरूसँग जोडिनुपर्छ। चाह गर्नुहोस्, भनिदिनुहोस्, तपाईँका समस्या सुनाइदिनुहोस्, त्यो समस्या म सकेसम्म दूर गर्छु भन्ने मेरो एउटा प्रयत्न हो। र जहाँ पनि मैले जाँदाखेरि दुर्गा भाइले सबभन्दा उसको नजिकको मान्छे म नै थिएँ होला। चसक्क पेट दुख्यो भने नि दाजु पेट दुख्यो भन्ने मान्छे हो। आज दुर्गाकै कारणले, यो समाजको कारणले, टिकाजीको कारणले एकदम सङ्घर्षशील मान्छे, शरीरमा त्यस्तो देखिनु होला, तर उहाँको आफ्नै किसिमको चाहिँ एउटा चाहिँ सिस्टम छ। कुनै पनि कुरालाई होला हो भन्नुहुन्छ, होइनलाई होइन भन्नुहुन्छ। समाजका सबै मान्छेहरू नजिकबाट तपाईँहरूलाई निहाल्छु, तपाईँहरूको प्रयत्नले पनि तपाईँहरूलाई यथार्थमा बनाऊ। तपाईँहरूलाई दिएको यो टिनको छाना लगभग 1 लाख जतिको थियो होला त्यो बेला, मजाक छैन नि। फेरि मैले भन्छु जहिले पनि त्यो थर्ड क्लास चाहिँ नलाउनु है, मेरो पुस्ता चाहिँ फटाओस्, मैले दिएको चिजले मेरो पुस्ता फटाओस्, दीर्घकालीन विकास होस्, यो टालटुले विकास नहोस् भन्ने कुरा हो। 1 लाख त्यो बेलाको, यो 1 लाख जुटाउनुको निमित्त मैले ठुलो सङ्घर्ष गर्नु पर्यो होला, 2-3 रात निन्द्रा पनि भएन होला। आखिर कुनै एउटा खाल्डो परिसकेपछि त्यो खाल्डो पूर्ण त प्रयत्न गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। मैले जति पनि आर्जन गरेको छु पोजिटिभ वेबाट, सकारात्मक क्रियाकलाप गरेर आर्जन गरेको छु। कसैलाई ढाँटेर कसैलाई रुवाएर मैले कहिले पनि गरेको छैन। र केही यदाकदा मैले सुन्ने गरेको छु, बलबहादुर बस्नेत नामले ठुलो भइराखेको छ, तर उसले कहीँबाट डोनेसन ल्याएर यहाँ डिस्ट्रिब्युट गरिरहेको छ। यस मानेमा ऊ ठुलो, कसरी ठुलो मागेर ल्याएर दिने भनेर भनेको नि सुनेको छु। दुर्गा मन्दिरको अगाडि छु, तपाईँहरूको अगाडि छु। 2 रुपियाँ कुनै व्यक्तिबाट, कुनै संस्थाबाट अहिलेसम्म मैले ल्याएर यसरी बाँडेको छैन। नितान्त मेरो पसिनाको कमाई अडिगसँग जसरी त्यहाँ नाम लेखिदिनु भएको छ, सबै ठाउँमा नाम लेखेर राखिदिनु भएको छ, त्यसरी दिएको छु। त्यत्तिकै अर्काको सम्पत्तिमा नाम लेख्न पाइँदैन, मलाई त्यो लाग्छ। मैले त्यो अर्काको सम्पत्ति ल्याएर डिस्ट्रिब्युट गरिरहँदा मैले नाम लेखेँ भने म स्वाभिमान होइन, म समाजदेखि गिर्छु, कुनै न कुनै दिन त प्रमाणित होला नि भोलि। बलबहादुरले चाहिँ नि निकै ठुलो कुरा गर्थ्यो, फल्ना फल्नासँग मागेर ल्याएर पो बाँडेको रहेछ त भन्ने त्यो कुरो सतहमा आयो भने मैले बाँच्नुको अर्थ हुँदैन। र कहिले पनि म आफ्नो स्वाभिमान गुमाउन पनि चाहन्न। मैले तपाईँहरूका समस्या आइपर्दाखेरि त्यो समस्या आफ्नो हैसियत अनुसार, समय अनुसार पुरा गर्ने हो। माग्ने बित्तिकै 1000 कुर्सी माग्नुभयो भने म सरी नै भन्छु। मैले किन सरी भन्छु भन्दा मेरो हैसियतभन्दा बढी भयो नि त। मैले के सम्बोधन गर्न सक्छु, बरु टाइम मैले चाहिँ नि अलिकति माग्न सक्छु। तपाईँहरूले केही चिज माग्नुभयो भने भाइ मैले यो सेड्युलमा राखेको छु, यो सेड्युललाई चाहिँ अब यसलाई म मिच्न सक्दिनँ, अब लिमिटेसन, इन्कमको लिमिटेसन छ, निश्चित पैसा तलब खाने मान्छे हो, अब त्यसलाई म्यानेज गर्नुपर्छ, परिवार पनि चलाउनुपर्छ, यसलाई बिस्तारै म्यानेज गर्दै म यति समय लाग्छ तपाईँको काम चाहिँ पुरा गर्छु भनेर मैले वचन दिएको छु र त्यो समयमा मैले उपस्थिति जनाएको पनि छु। अनि 100% मैले दिएको चिज उपयोगमा आउँदा मलाई अझ खुसी पनि हुँदो रहेछ, अझ गौरव पनि लाग्दो रहेछ। सायद मलाई लाग्छ यो माथि घुमेको पङ्खा पनि अरूको नामको होइन होला। यहाँका पङ्खा सायद दुर्गा भाइ,
टिकाजी, म
हजुर हजुर हो हो, सायद
सबै टोटल कति 10-12वटा कति छ?
14वटा त एकपल्ट पठाएको हुँ।
14वटा।
जे होस् जे होस् जे होस्। अनि कुर्सी पनि लगभग 100भन्दा बढी नै पनि होला होइन। जे होस्, यो यस्ता संस्थागत रूपमा यो मिलडाँडा मेरो घर यहाँ नजिक पऱ्यो भनेर मात्रै मैले आफ्नो मुटु कलेजो काट्या होइन। जहाँ जहाँ मेरो आवश्यकता आम जनताले।